निकालिदिनु ठुला क्यामेराले।
ल welcome भन्न चाहन्छु है सबै साथीहरूलाई। अनि त्यसपछि हाम्रा सभापति अब भन्नु छोटकरी भन्छ है, म धेरै लामो भन्न चाहन्न होइन, सबैलाई अब एकै सबैलाई एकै चाहिँ नाम भन्न चाहन्न, त्यही पनि छोटकरीमा सबैलाई।
बोल्नु मन लागेको छ।
अनि मलाई बमबहादुरजीलाई म पहिले सपोर्ट उहाँलाई गर्न चाहन्छु, अनि धर्मराज उहाँलाई सपोर्ट गर्न चाहन्छु। त्यसपछि वडाहरूलाई सबैलाई स्वागत छ, नमस्ते, welcome भन्न चाहन्छु है। तैपनि जय राष्ट्र, जय नरेश। अनि त्यसपछि के छ भनेपछि अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलेको हकमा के थियो भने अहिले जहाँसम्म मैले सुनेको अवस्था बुढापाकाहरूले के भन्दाखेरि त्यो बेला हामीले जानेन, मासु भातमा हामी बिकेको मान्छे अहिले आएर राष्ट्रिय प्रजातन्त्र पार्टी के रहेछ कस्तो रहेछ भन्ने अवस्थामा अहिले आएर हामीले बुझ्यौँ भन्ने तरिकामा अहिले नेपाली काङ्ग्रेस, एमाले, माओवादी अहिले विखण्डन भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्रमा के रहेछ कस्तो रहेछ भन्ने अवस्था अहिले जनताहरूमा अहिले चाहिँ बुझ्नु भएको छ। जनताहरूमा अहिले चाहिँ आएर जनताहरूमा के भावना आयो भनेपछि त्यो बेला हामीहरूको बुद्धि पुगेन, त्यो बेला हामीले भोट दिनु पाएन, हामीलाई मासु भातमा बिकियो, यस्तो गर्यो उस्तो गर्यो भन्ने तरिकामा अहिले त्यो बेला अहिले हामी सुतेका थियौँ, अहिले बिउजेर आएका छौँ। हामी एक नम्बरमा साथ दिन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, एक नम्बरमा चाहिँ हामी राष्ट्रिय प्रजातन्त्रलाई हामी चाहिँ साथ दिन्छौँ भन्ने तरिकामा आएका छन्। उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। तर पनि अझ पनि के छ भनेपछि यो राजेन्द्र लिङ्गदेनजी आउनु हुँदै हुनुहुन्छ, ज्ञानेन्द्र शाही कुनै पार्टी नलागेको मान्छे अहिले राप्रपामा किन आएको, यो पनि कुरा बुझ्नु पर्यो नि, हो कि होइन? भनेपछि यो राष्ट्रतन्त्र राष्ट्रिय यो राप्रपा भनेको त्यतिको मान्छे होइन, यो खल्लो पल्लो भएर अर्काको लहेलामा लागेर राप्रपालाई चाहिँ खल्लो पल्लो बनाएर राष्ट्रलाई यो राष्ट्रिय राप्रपालाई चाहिँ तल घटाउनु खोजेको कसले? एमाले, काङ्ग्रेसले, माओवादीले। मासु भातमा बिक्ने मान्छे के हो भनेपछि यो राप्रपा मासु भातमा बिक्नेवाला होइन। यो राप्रपा त्यस्तो बिक्ने हो, धर्म ग्रन्थ नेपाल राष्ट्र बचाऊ, राजा हो देश बचाऊ भन्ने खालको राप्रपा हो। यो तरिकाले चाहिँ राप्रपा आएको भएको हुनाले यो चाहिँ लिङ्गदेन लिम्बूको छोरा जनजातिको छोरा भनेर सुदूरपश्चिममा आएर कसरी चाहिँ आफ्नो चाहिँ हाम्रो चाहिँ यो हाम्रो स्वभाव आएको छ, ज्ञानेन्द्रले कसरी आएर हाम्रो स्वभाव आएको छ, यो तरिकाले जाने जनताहरू अब बिउजिएको छ। अब पहिलेको लाटो छैन जनताहरू। अब आयो के भन्छ, एकचोटि म के भन्न चाहन्छु भनेपछि तपाईँहरूले नराम्रो लगाउनु, एकचोटि म दुईचोटि भन्नु चाहन्छु है। राजा हो देश बचाऊ त्यो छँदैछ। यो के भन्छ जनता कसको भनेपछि के भन्ने? राप्रपाको। जनता कसको के भन्ने? राप्रपा भन्ने होइन। प्रजातन्त्र राष्ट्रवाद भनेपछि के भन्ने? त्यो नारा एकचोटि लगाइदिनु होला भन्न चाहन्छु है।
धन्यवाद।
ओके।
धन्यवाद परमचन्द्रज्यू। यसै गरी आफ्नो मन्तव्य।